हामी यतिखेर देख्न सक्छौँ यहाँ।
आन्दोलनमा हामी सहभागी पसल बन्द गरेर तपाईँहरूसँग आएको।
बाइक हान्ने है एउटा।
यता।
दिदी खै गएर हामीलाई भन्नु पर्दैन, जानुहोस् तपाईँ।
आज त मान्छे डेन्जर रहेछ।
आज धेरै मान्छे
किन भएन यहाँ चक्काजाम? किन भएन चक्काजाम? मैले बाध्य भएर मेरो जब माग पुरा हुँदैन, म यस विषय कसैलाई छोड्दिनँ नि।
छिटो मेरो नियम यहाँ पालना हुन पर्छ। सम्बन्धित मान्छे को बोलाइ।
ल आयो आयो जम्मै आयो आयो
मेरो माग यहाँ पुऱ्याउन पर्छ।
ल ल दिदीलाई पानी सानी लिएर आउँथ्यो।
मेरो माग यहाँ
ए अहिले
सल्लाह आउँदैन यहाँ। हिजोदेखि
हामी आउँदाखेरि यहाँ ठिकै हुन्छ क्या।
मेरोमा केही पनि
केही हुन्न।
यहाँको जिम्मेवारी मान्छेको हो, त्यसले जवाब दियोस्, म जान्छु यहाँ। म यहाँ
ल्याउनुहुन्छ र 2 घन्टा
बैठक क्यान्सल गर्नुपर्छ। यहाँ मान्छे मारिदिएको छ, त्यसको बैठक क्यान्सल गर्नुपर्छ। यहाँको डिएसपी तपाईँ होला सर, बोलाउनु बोलाउनु। मलाई जवाब चाहिन्छ।
होइन, हामी अलिकति यहाँ बस्छौँ, अरू सबै जानु न तल।
मैले जम्मा 2 घन्टा माग गरेको छ है। हाम्रो नियम पालना भएन यहाँ, हाम्रो नियम पालना
यहाँ पनि चलाएर आइसक्यो।
समय आइज समय कोही छोड्दिनँ।
खान्छ
नीति नियमभित्र जम्मा 2 घन्टा, धेरै समय छैन, त्यसपछि खोलेर व्यापार गर। 2 घन्टा मात्र छ। बुझ्दिनँ, म बुझ्छु। यो हाम्रो वकिल कार्यालय यो खुल्ला आउनुपर्छ क्या। सरकारी यो मेडिकल बन्द हुँदैन, अरू सब बन्द गर है।
हो, अरू सब गर, हो। सब बन्द हो। यता जाऊ, यता, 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 यता। चल, के राम्रो जाने।
बाइक किन चलायो तिमीको? बाइक किन चलायो?
छोडिदिनु दिदी, दिदी छोडिदिनु।
तिम्रो यहाँ बागलुङ बजार बन्द छ।
खानु घर होला कि बरु।
यत्रो जुलुस भइरहेको छ।
अबदेखि
तिम्रो त 2-3 लाखको बाइक छुट्ला है भाइ।
छोरी गएको छ यहाँ, पीडा छ भाइ, नचलाइदिनु है।
मैले फेरि फोड्न नपरोस् तिमीहरूको टाउको फोड्न।
उहाँले सरी भन्यो।
मैले पहिला तिमीलाई खारो क्वेसन गरेको छ। हो यसो नम्बर।
हजुरसँग आए पनि यो बाइक यहाँ राख्नुहोस् अनि हिँड्नुहोस्। यहाँ बल्ल त्यो तपाईँ बाइकमा हिँड्नुहुन्छ भने
नीति नियम तपाईँ हस्पिटलको डक्टरै भए पनि तपाईँलाई नयाँ नियम कानुन लाग्छ।
यो हस्पिटलको भाइ हो।
जसले यहाँ वकिललाई पनि छुट छैन यहाँ।
त्यति त हानिहाल्छ नि।
जसले
त्यो बन्द गराउने माग चाहिँ मैले पुरा गर्ने माग होइन। मैले बिहानै तपाईँलाई स्पष्ट भनेको छु।
किन भनेको छ? चक्का जाम भनेको छ।
त्यो मैले पुरा गर्ने होइन, मैले चक्काजाम पुरा गर्ने होइन, मैले तपाईँलाई बिहानैदेखि भनिरहेको छु।
के
मैले स्पष्ट भनेको छु, मैले गर्ने सबै काम गरेको छु है।
यहाँ सुन्नुहोस्, तपाईँहरूले भनेर 2 घन्टाको लागि भनेर हामीले जम्मा 2 घन्टा गाडी नचलाउने गाडी कसले दिने हो त?
त्यो मैले गर्ने होइन।
हामीले आदेश, हामी चाहिँ
मैले आदेश दिने बन्द गराउने नहुने काम गर्छ जिल्ला प्रहरी कार्यालयले।
त्यसो भए हामी
तोडफोड नगर्नुहोस्। तपाईँहरू मैले सबैलाई अनुरोध गरेको छु, तपाईँ तोडफोडमा उत्रिनु भयो भने तपाईँ एकैछिन चुप लाग्नुहोस्, बोल्न दिनुहोस् है।
बोल्नु, पहिला बोल्नु।
हामी पनि बोल्न
तपाईँहरू
हामी बोल्न हाम्रो आवाज किन पुरा भएन नि?
के अरे?
यहाँ 2 घन्टालाई मात्र भनेको छ यहाँ। जम्मा 2 घन्टालाई यहाँ। 2 घन्टालाई जम्मा।
तपाईँहरूले बन्द गर्न अनुरोध गर्न सक्नुहुन्छ, जबरजस्ती तोडफोड गर्न सक्नुहुन्न। तोडफोड गरे त्यो त्यहाँ भाडा पसलहरूमा तोडफोड गरेको सबै भिडियो आएको छ।
जबरजस्ती तोडफोड गरेको
डराउँदैन म। हामीले बागलुङमा
तपाईँहरूले चाहिँ तोडफोड गरेको तोडफोड
लाउनु हतकडी, म जान्छु। लाउनु हतकडी, मैले
तपाईँलाई हामीले दिनेसम्मको लिभरेज छ के?
मलाई लैजानुहोस् यहाँ।
भिडियो आए पनि जे आए पनि 2 घन्टा लागि, 2 घन्टा
भिडियो आएर हो।
2 घन्टा माग गरेको हो के?
आज हाम्रो छोरी मरेको
हाम्रो छोरी मर्दाखेरि तपाईँहरूले सुरक्षा दिन नसक्ने।
केही पनि छैन।
तपाईँले हामीलाई जानकारी गराएपछि तपाईँ
तिनीहरूले यत्रो महिना वर्ष त गरिराखेको 2 वर्ष एउटा हाम्रो नानीका लागि बन्द गरिदियो भन्दाखेरि तिनीहरूलाई पैसाको लोभ लाग्ने, अनि त्यस्तोको तोडफोड नगरेर कस्तो कस्तोको गर्ने त?
बागलुङ बजार सबैभन्दा सानो किन खुल्लो भयो? मैले तोडफोड होइन, मान्छेको टाउको फोडिदिन्छु।
हामीले कति
मैले स्पष्ट, मैले पनि फेरि पनि एकचोटि मैले भने तपाईँहरूले जबरजस्ती गरेर तोडफोड गर्यो भने कारवाही हुन्छ।
सुन्नु, उहाँको कुरा
स्पष्ट, तपाईँहरूले शान्तिपूर्ण गर्नुभयो भने शान्तिपूर्ण अनुरोध गर्न सक्नु, सुन्नु, शान्तिपूर्ण अनुरोध गर्न सक्नुहुन्छ, जबरजस्ती गर्न सक्नुहुन्न। अनुरोध गर्नुहोस्, तपाईँले जबरजस्ती गर्न सक्नुहुन्न। त्यहाँ तल पनि बाइकहरू तोडफोड गर्न खोज्दैछ अरे, त्यो सबैको जाहेरी आउँछ। तपाईँको जसरी सुन्नुहोस्, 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 तपाईँको जसरी जाहेरी अनुसार पुलिसले कारवाही गरेको छ, तोडफोड गर्ने विरुद्ध जाहेरी आयो भने पुलिसले सोही बमोजिम कारवाही हुन्छ।
जसले हामीले भनेको कुरा मान्दैनन् भने हामी
माखो मार्दैन, छोरी मारेको छ,
ल,
किन रुकाइराख्नुहुन्छ?
प्रहरीले गर्ने सबै काम गरेको छ, पुलिसले गर्ने सबै काम गरेको छ।
हो, हामीले माने हामीले
हामीले गर्न सक्ने हाम्रो कानुन बमोजिम बाहेक हामीले केही गर्दैनौँ। तपाईँहरू समन्वित हुनुहोस् भनेर मैले धेरैचोटि भनेको छु। तपाईँहरू समन्वित हुनुहोस्। आज पनि बिहान तपाईँहरूले
दखल दिन नपरोस् फेरि। मैले यहाँ एसपी सेसपी कोही पनि भन्दिनँ। मलाई लैजा, लैजा।
हामीले एक दिनका लागि मागेको हामीले 7 दिनको लागि
हाम्रा मान्छे
हामी गरेर खाने हुन्, कोही भाडामा बसेका छन्, कोही के गरेर बसेका 2 घन्टाको लागि पसल बन्द गर्दैन।
हामी हामीलाई पनि थाहा छ। हामीले चाहेको भए बागलुङ बजार
हामी के झुन्डेर मर्नुपर्ने हो? हामी किन झुन्डेर मर्नुपर्छ?
हप्ता दिन पनि
हामीले न्याय नपाउनु।
लैजा कहाँ लान्छस्? लैजा, मलाई लैजा। मैले फोडिदिएको हो त्यो भाँडा पसल। सुन्नुहोस्, मैले फोडिदिएको, मैले फोडिदिएको, मेरो छोरीको आफ्नोले फोडेको।
2 घन्टाको लागि
लैजा कहाँ लान्छस्? लैजा, मलाई डराउनेवाला छैन।
जम्मा 2 घन्टाको लागि माग्दा पनि
2 घन्टाको माग गर्दाखेरि यहाँको प्रशासनले 2 घन्टा पनि दिन सक्दैन।
पीडितलाई नै कानुन लाग्छ।
आदेश दिन सक्दैन। पुलिसलाई न्याय दे, उजेलीलाई फाँसी दे, उजेली मुर्दाबाद, उजेली मुर्दाबाद, बुहारी माग्न पाइँदैन, बुहारी माग्न पाइँदैन, त्यस्ता सासू चाहिँदैन, त्यस्ता सासू चाहिँदैन, भाउजू माग्न पाइँदैन, त्यस्ता नन्द चाहिँदैन। मेरी छोरीको ठाउँमा म हुन्थेँ भने मेरी उमेरकै त्यसको त मैले रोग चिक्यो होला के, मेरी छोरीलाई बन्दी बनाएर राखेर मात्र मेरै घरमा मेरी सासू उजेली जस्तै हुन्थ्यो भने।
तँलाई मार्छु।